नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। शिक्षामा माफिया, अभिभावकलाई मार, व्यापार हो कि सेवा, मौन छ सरकार। र उद्घाटन र शिलान्यासमै रुमलिए मुख्यमन्त्री, यही चालाले कसरी होला प्रदेशको समुन्नति। नयाँ शैक्षिक सत्र, निजी विद्यालय सञ्चालकहरूलाई दशैं र अभिभावकलाई दशा बन्ने गरेको छ। गुणस्तरीय शिक्षा अन्तर्राष्ट्रिय स्तरको सिकाइ भन्दै अनेक प्रचार गरेर विद्यार्थी तान्ने अनि सेवा भनेको शिक्षा क्षेत्रमा पोसाकदेखि खानेकुरासम्म, पुस्तक र शैक्षिक सामग्रीदेखि अनेक शीर्षकमा शुल्क, त्यो पनि वर्षै पछि दोब्बरले मनोमानी आफू खुसी वृद्धि गर्ने। नपढाउ भएको छैन, पढाउ, दम्पतिको सम्पत्तिले छोराछोरी पढाउनै सकिँदैन। अभिभावकको ढाड सेक्ने शैक्षिक माफियाहरूको हरकतको मूकदर्शक बनेरै बस्ने हो त सरकारी निकाय। दर्शकवृन्द, यो दृश्य हो काठमाडौँको नक्साल स्थित बृहस्पति विद्या सदनको। नेपाल सरकारको स्वामित्वमा रहेको बाल मन्दिर अन्तर्गतको 28 रोपनी जग्गा सस्तोमा भाडामा लिएर बृहस्पति विद्या सदन नामक निजी विद्यालय सञ्चालन गर्नेहरूले चर्को शुल्क असुलेपछि बुधबार अभिभावक यसरी विरोधमा उत्रिए। गुणस्तरीय शिक्षा अन्तर्राष्ट्रिय स्तरको सिकाइ भन्दै चर्को शुल्क असुलिरहेको विद्यालयले अभिभावकको ढाड सेक्नु सेकेको रहेछ। वर्षै पछि मनोमानी शुल्क वृद्धि गरेपछि छोराछोरीलाई राम्रो पढाउँछ भन्नेहरूले शैक्षिक आवरणमा लुट्न थालेपछि अभिभावकहरू यसरी कड्किँदै र रन्किँदै विद्यालय पुगेका रहेछन्। 22 गते विद्यालयले गत वर्षको परीक्षाफल प्रकाशित गर्दै आगामी शैक्षिक सत्रमा 35% शुल्क वृद्धि हुने भन्दै पत्र काटेछ। तर विद्यालयले गत वर्ष नै 30% शुल्क वृद्धि गरेको रहेछ। फेरि यो वर्ष विद्यालयले 35% शुल्क वृद्धि गरेपछि अभिभावकको पारो तातेछ।
राखेका थियौँ मागहरू, हाम्रो प्रपोजल राखेका थियौँ हामीले। फी, अनावश्यक फी, उहाँले फीको बारेमा के गरिरहनु भएको छ, 30 to 35% increase गर्नुभएको छ। यो पनि without any information to the parents, कुनै समन्वय। फी इन्क्रिज गर्दाखेरि एटलिस्ट जिल्ला समन्वय समितिको एउटा मान्छे, अभिभावक पक्षबाट एउटा मान्छे र उहाँको सञ्चालक समिति र स्थानीय निकायबाट गर्नुपर्नेमा उहाँले के गर्नु भएको छ भने स्थानीय सरी यो अभिभावक सङ्घबाट आफ्नो मान्छेहरूलाई राखेर साइन गराउनु भएको छ र फी एटलिस्ट 30-35 इन्क्रिज गरेर हाम्रो हातमा, बच्चाहरूको हातमा ब्रुसेर समातेर घरमा फिस पढाइदिनु भयो।
1733 गर्यो, त्यो चाहिँ 2073मा त्यति बढायो। तर त्यसमा चाहिँ हामीले इयरली कति तिर्यौँ त टोटलमा 20,199 रुपियाँ तिर्यौँ होइन। अहिले आएर अनि 74 सालमा आएर उनीहरूले त्यो गाभ्यो जुन इन्स्टलमेन्ट थियो नि यो तिन क्वार्टरको 6733को 3 क्वार्टर उनीहरूले फीमा आएर अब हामीले एनुअल चार्ज भनेर नलिने भनेर भन्यो होइन। तब अहिले नयाँ फी लिस्टमा आएर त्यो फी त अलरेडी उनीहरूले गाभिसक्यो, तर नयाँ फी लिस्टमा आएर उनीहरूले फेरि 4600 एनुअल फी भनेर एड गरेछ। अब त्यो त पहिले गाभिसक्यो, त यसमा राख्न जरुरी छैन नि।
अघिल्लो शैक्षिक सत्रमा शुल्क वृद्धि गर्दा यो वर्ष पनि उक्त शुल्क नै कायम हुने भनिएको थियो। अभिभावकहरूलाई त्यति बेला फारक फुरुक पार्दै शुल्क लिएको थियो। राम्रो शिक्षा दिन्छौं, अब्बल विद्यार्थी बनाउँछौं भन्दै शुल्क लिएको विद्यालयले त यो वर्ष पनि शुल्क वृद्धिको धन्दा छाडेनछ। अनि अभिभावकहरूले 8 बुँदे ज्ञापन पत्र नै बुझाए, तर सरकारलाई नटेर्ने, आफूहरूलाई नियम कानून भन्दा ठूला र बलिया ठान्ने विद्यालय सञ्चालकहरूले अभिभावकको कुरा सुन्ने कुरै भएन। अनि आक्रोशको पारो तात्यो। अनि आक्रोश बोके अभिभावकहरूले पनि।
स्कुलमा जति पनि अहिले उहाँहरूले गरिदिनुहुन्छ त्यो सबै गलत छ। त्यसकारण हाम्रो माग यति मात्र छ कि जुन हामीले राखेका मागहरू हो त्यो पुरा होस् र सबैजना प्यारेन्ट्सले तिर्न सक्ने किसिमले एफोर्डेबल प्राइसमा उहाँले निकालिदिनुहोस्, ताकि हामीले चाहिँ कसैमाथि गुड्स बनाउँछौँ, हामीले पर्चेस गर्नै नसक्ने किसिमले उहाँले यस्तो नियमहरू ल्याउनु भयो कि जुन चाहिँ कुनै पनि प्यारेन्ट्सले एफोर्ड गर्न सकिँदैन।
उहाँहरूले गुड्स बनाउनु भयो, तर हामीले पर्चेस गर्न नसक्ने गुड्स बनाउनु भयो।
हो, काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र सञ्चालन हुने विद्यालयले गत वर्षकै शुल्क कायम राख्नुपर्ने र शुल्क वृद्धि गर्न नपाइने भन्दै निर्णय पनि गरेको थियो। तर विद्यालय प्रशासनले भने स्थानीय सरकारलाई उपेक्षा गरिदियो। अझै हाक्का हाकी लाजै नमानी शिक्षालाई व्यवसाय होइन सेवा भन्नेहरू विद्यालय सञ्चालकहरू महँगी वृद्धिले शुल्क वृद्धि गर्न बाध्य परेको जवाफ पो दिन्छन्।
थियौँ। ल ठिक छ त, एउटा बजार भावको स्थितिमा के न के थप वृद्धि हेरौँ, सबै त हामी त ओपननेस छ कि। अब त्यो विषयमा चाहिँ नि जब म्युनिसिपालिटीबाट अब आज विधिवत चाहिँ नि के त गभर्मेन्टले म्युनिसिपालिटीले ह्यान्डओभर गर्यो भन्ने कुरा सुनेको छु, पढेको छैन, अथेन्टिक हो कि होइन। अब म्युनिसिपालिटीले हामी आएर तपाईँको सब कुरो हेर्छु भन्दा भन्दै हामीले यति घटाउँछु उति घटाउँछु भन्दा पनि हामीलाई अप्ठ्यारो भयो।
हो, यो त एउटा उदाहरण मात्रै हो। निजी विद्यालयहरूको लुट यस्तै छ यति बेला जताततै जहाँ पनि। नयाँ शैक्षिक सत्र आउन साथ शैक्षिक माफियाहरूले यसै गरी लुट्ने गर्छन् अभिभावकलाई। अझै शिक्षाको नाममा अनेक व्यापार, अनेक किसिमका कमिसन, विद्यालय पोसाकदेखि पुस्तक र कापी कलमसम्म, झनै स्वस्थ र हिष्टपुष्ट भन्दै खाजा भन्दै अनेक खाद्यान्नको व्यवसाय र व्यापार पनि चल्छ। त्यति मात्र कहाँ हो र, विद्यालयमा सामान दिनेबाट पनि कमिसन लिन्छन् विद्यालय सञ्चालकहरू। अनेक शीर्षकमा शुल्क बनाउँछन्, अनेक शीर्षकका शुल्क। दम्पतिको सम्पत्तिले बाल बच्चा पढाउनै पुग्दैन। सामुदायिक विद्यालयमा भर्ना गरौं भने जस्तो छैन, तर यसरी मनोमानी शुल्क लिँदा र शिक्षाको नाममा आम अभिभावकलाई लुट्दा पनि सरकारी निकाय भने मुख दर्शक बन्छ। शिक्षा मन्त्रालय हाँक्ने महाशयहरू बर विचार बन्छन्। विद्यार्थीको नाममा राजनीति गर्नेहरू पनि यति बेला मुख खोल्दैनन्। राज्यको नियामक निकायले पनि हेर्दै हेर्दैन, न्यायमूर्तिले देख्दै देख्दैन, अनि अभिभावक लुटिरहन्छन्। अन्त जाउँ विकल्प छैन, गुनासो गर्यो राज्यले वास्ता गर्दैन। नागरिक नाङ्ले पसल सरी खोलिएका शैक्षिक पसलबाट लुटिरहने, शैक्षिक सुधारका कुरा गर्ने राज्य सञ्चालकहरू रमिते बनिरहने। आखिर शैक्षिक माफियाहरूलाई लुटको छुट कहिलेसम्म? आम अभिभावकको प्रश्न सिंहदरबारमा बस्नेहरूलाई। हाम्रो मुलुकमा जनतालाई अनेक सपना देखाउने, आश्वासन बाँडेर जिल्ला पार्ने आम पार्टी र नेताको संस्कार र प्रवृत्ति नै बनेको छ। जनताको नाम जपेर राजनीति गर्ने, पासा पल्टाएपछि हिस्सा पार्ने, राजतन्त्रदेखि प्रजातन्त्रसम्म, राणाकालदेखि गणतन्त्रसम्म हटेको छैन झुटको खेती। जनताले भोग्दैछन् उही नियति। संघीयता आएपछि के के न हुन्छ भनियो, जनतालाई अनेक आशा देखाइयो, तर प्रदेशको मुहार फेर्छौं, जनतालाई सुविधा दिन्छौं भन्नेहरू त गोजीमा कैंची र सलाई बोकेर उद्घाटन र शिलान्यासमै दिन बिताइरहेका छन्। मुख्यमन्त्रीको उद्घाटन मोहले फेरिएला त प्रदेशको मुहार। दर्शक वृन्द, निर्वाचन ताका गाउँ गाउँमा सिंहदरबारको नारा खुबै घन्कियो। निर्वाचन सम्पन्न भएपछि प्रदेश सरकार बनेपछि विकासको बाढी आउँछ, जादु नै चल्छ भने झैं जनताको सबै समस्या हल हुन्छ भनिएको थियो। तर प्रदेश सरकार हाँक्नेहरूको चालामाला र दिनचर्या हेर्दा जुनजोगी आए पनि कानै चिरेको भने झैं छ। यस्तै पारा देखाइरहेका छन् यति बेला प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले पनि के के न गर्छु भन्दै धरती नै छाडाउला झैं गरी उफ्रदै भाषण गर्ने मुख्यमन्त्रीज्यू पदभार ग्रहण गरेपछि भने उही उद्घाटन र शिलान्यासमै दिन बिताइरहेका छन्। गोष्ठी र भोज भतेरमा टहलिँदैछन्। विकासको काम भने भुसुक्कै बिर्सेका छन्। हो, मुख्यमन्त्री भएको 56 दिनमा मोहम्मद लालबाबु राउतले 75 भन्दा बढी कार्यक्रममा सहभागिता जनाए। दिनको एकपटक बिहान मिष्टान्न भोजन पनि यस्तै कार्यक्रममा ग्रहण गर्छन् मुख्यमन्त्री र मन्त्रीज्यूहरू। अनि विकासको बाढी ल्याउँछु भन्ने नेताज्यूहरूले अहिले पहिला प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, जिल्ला शिक्षा अधिकारी, नगरपालिकाका कार्यकारी अधिकृतज्यूहरूले प्रमुख अतिथिको आसन ग्रहण गर्ने कामलाई विस्थापित गरेर आफू प्रमुख अतिथि बन्ने बाहेक अरू काम खासै गरेका छैनन्। हो, कहिले कानूनको अभाव भन्दै, कहिले कर्मचारी छैनन् भन्दै सरकारी गाडीमा सवार हुँदै, शान देखाउँदै, कतै रिबन काट्दै, कतै बत्ती बाल्दै भाषण गर्दै हिँड्दैछन् हाम्रा प्रदेश सरकार चलाउनेहरू। के यस्तै हो त नेताज्यू? जनताले मुख्यमन्त्री र प्रदेश सरकारबाट गरेको अपेक्षा। प्रदेश सरकार बनेपछि आशा जाग्नु पर्ने हो, तर मुख्यमन्त्रीको दिनचर्या र प्रदेश सरकारको काम कारबाही हेर्दा उल्टो दिगदार लाग्छ।
र उहाँ वास्तवमा बढी से बढी समय अन्य कार्यक्रमहरूमा प्रमुख अतिथिको रूपमा बिताउनुहुन्छ। उहाँको लेभलको कुन कार्यक्रम त त्यो सोच्नुपर्छ। हरेक कार्यक्रममा जसले जहाँ इन्भाइट गर्यो त्यही जानु, उहाँको लेभल मेन्टेन भन्दा बाहिरको पनि कार्यक्रममा मैले देखेको हुँ। बढी कार्यक्रम छोडेर आफ्नो उहाँको जुन मुख्यमन्त्रीको जिम्मेवारी छ, सरकारको जिम्मेवारी छ, त्यो जिम्मेवारी पूरा गर्नलाई सम्पूर्ण समय शक्ति उहाँको खर्च हुनुपर्छ। त्यसमा मैले अभाव देख्छु।
हो, संघीय सरकारले प्रदेश नम्बर 2 मा 224 कर्मचारी खटाएकोमा 117 जना कर्मचारी हाजिर भएका छन्। तर कसरी कर्मचारीको व्यवस्थापन गर्ने, विकासको अवस्था के छ, सम्भावना र चुनौती के छन्, कसरी जनतालाई छिटो छरितो सेवा सुविधा दिने भन्दा पनि प्रदेश सरकारको ध्यान भने यस्तै उद्घाटन र भोज भतेरमा रमाइलो गर्न र रौसिँदै व्यस्त छ। मुख्यमन्त्रीज्यू मात्र होइन, 9 मन्त्रीको ताल पनि यस्तै छ। प्रदेश नम्बर 2 मा घुमफिरमै बित्छ दिन। कर्मचारी नआउँदा काम गर्न गाह्रो भयो भन्दै केन्द्र सरकार गुहार्ने मुख्यमन्त्रीज्यू भने आफू गैरजिम्मेवार बनेको पत्तो पाउँदैनन्। त्यसैले दैनिक 4वटा कार्यक्रम उद्घाटन गर्न पुग्ने मुख्यमन्त्रीलाई आफ्नै जिम्मेवारी के हो पत्तो छैन। तर मुख्यमन्त्री उद्घाटनमा अल्झेकोमा आलोचना भइरहँदा उनी भने त्यसलाई स्वीकार गर्दैनन्, बरु यसलाई न्यायचित्र उचित भन्न रुचाउँछन् उनी।
साधन स्रोत र क्षमताले भ्याएसम्म कार्यक्रमहरू ल्याइसकेको छ, नीतिहरू ल्याइसकेको छ र नीतिहरू अब आउने दिनहरूमा अनुसारलाई टेकेर ऐन कानुन बनाइन्छ।
हो, उनी मात्र होइन, सबै प्रदेशका मुख्यमन्त्रीको ताल र पारा यस्तै छ। अझै एउटै कार्यक्रम उद्घाटन गर्न मुख्यमन्त्रीदेखि मन्त्री र सांसदको लर्को लागेको पनि देखियो। हो, स्वीकारे पनि नस्वीकारे पनि हाम्रा मुख्यमन्त्री र प्रदेश मन्त्रीको उद्घाटनको व्यस्तता हेर्दा केन्द्रदेखि प्रदेशसम्म उद्घाटन मन्त्रालय नै गठन गर्नु पर्ला जस्तो देखिन्छ। जसो भनिए पनि जसो गरिए पनि मुलुक हाँक्ने र सरकार चलाउने भनाउँदाहरूले जिम्मेवार भएर काम गर्नुपर्छ। नागरिकले तिरेको करबाट तलब भत्ता खाएर चिल्लो गाडीमा सैर हुँदै फजुल दिनचर्या बिताउँदै जाँदा न आफ्नो प्रगति हुन्छ न प्रदेशले प्रगति गर्छ। कोही त यो विषयमा हाम्रा राजनीति गर्ने महाशयहरूले हेक्का राखेको, ठूला कुरा गर्ने नेता महाशयहरूले अनुत्पादक काममा महत्वपूर्ण समय खर्च भइरहेको विषयलाई पनि हेक्का राख्नु पर्यो, अनि मात्र होला प्रदेशको विकास। के यस्तै पाराले त प्रदेशको विकास र आर्थिक समृद्धि नहोला नि? कि यस्तै हो प्रदेशको विकास गर्ने नयाँ सूत्र? प्रदेश सरकार हाँक्नेहरूको कार्यकाल बेकार नहोस्, जनताले धिक्कार गर्ने दिन नआओस्, हाम्रो भन्नु यति मात्रै। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।